नमस्ते है त सबैजनालाई फेरि पनि। र आज पनि हामी अब लिनियर मेजरमेन्टकै इन्ट्रोडक्सन अफ सर्भेइङभित्रकै लिनियर मेजरमेन्टको आज एउटा अर्को टाइपको न्युमेरिकल गर्छौँ। अस्ति हामीले टेप करेक्सनहरूको न्युमेरिकल गरेका थियौँ र आज चाहिँ हामी obstacles in chain surveying है त। चेन सर्भिङ गर्दाखेरि हाम्रो के कस्तो अब्सट्याकलहरू आउँछ र तिनीहरूलाई कसरी ओभरकम गर्ने भनेर त्यसको न्युमेरिकलहरू गर्छौँ है त आज हामी। अब त्यो न्युमेरिकलहरू गर्नुभन्दा पहिला हामी अलिकति थ्योरी हेरौँ है त यसको। The measurement of distances consists of chaining and making offset. Measurement of यसमा अब त्यही नै गर्ने हो, चेनिङ र मेकिङ अफसेट गरेर तिनीहरूको डिस्टेन्स नाप्ने हो चेन सर्भिङमा। During measurements it is practically impossible to set out all chain lines भनेपछि अब हाम्रो कुनै दुईवटा पोइन्ट बिचको डिस्टेन्स नाप्नु छ भने त्यसमा चेन लाइन चाहिँ सेट आउट गर्न कुनै बेला गाह्रो हुनसक्छ, अर्थात् बिचमा केही अब्सट्याकलहरू आउन सक्छ है त। Chain lines in straight forward method because of variety of obstruction to chaining and ranging in the field भनेपछि कति बेला चेनिङको लागि अब्स्ट्रक्सन हुनसक्छ, कति बेला रेन्जिङको लागि अब्स्ट्रक्सनहरू हुनसक्छ त्यहाँ। अब त्यो डिफिकल्टिजहरूलाई चाहिँ हामीले विभिन्न पर्पेन्डिकुलरहरू लाइनहरू अर्थात् प्यारलल लाइनहरू वा अरू कुनै एडिसनल लाइनहरू या र कुनै एङ्गलहरू मेजर गरेर तिनीहरूलाई चाहिँ हामीले ओभरकम गर्छौँ है त। यहाँ त्यही भनेको छ, the difficulties can be overcome by running perpendicular and parallel lines or by running a few additional lines and measuring angles by some instrument. अब यसरी हामीले प्यारलल लाइन, पर्पेन्डिकुलर लाइन्स र कुनै एडिसनल लाइनहरू र अरू कुनै एङ्गलहरू नापेर हामीले त्यस्तो खालको अब्स्ट्रक्सनहरूलाई ओभरकम गर्न सक्छौँ है त। अब हाम्रो आउने त्यो अब्सट्याकलहरू अर्थात् अब्स्ट्रक्सनहरू डिफ्रेन्ट टाइपको हुनसक्छ। त्यसलाई चाहिँ हामीले यो तिनवटा क्याटेगोरीमा बाँडेका छौँ। एउटा चाहिँ चेनिङ फ्री बट भिजन अर्थात् रेन्जिङ अब्स्ट्रक्टेड भनेपछि जस्तो दुईवटा पोइन्ट छ त्यसमा चाहिँ चेनिङ गर्न सकिन्छ, मतलब एक एक गरी आधा आधा गरेर, तर त्यहाँ चाहिँ दुईवटा पोइन्ट बिच इन्टरभिजिबिलिटी छैन भनेपछि त्यो चाहिँ हाम्रो एउटा टाइपको अब्सट्याकल भयो है त। अनि अर्को टाइपको अब्सट्याकल छ चेनिङ अब्स्ट्रक्टेड बट भिजन अर्थात् रेन्जिङ चाहिँ फ्री। चेनिङ चाहिँ अब्स्ट्रक्सन भयो तर एक ठाउँबाट अर्को ठाउँ चाहिँ देखिन्छ, यो पोइन्टबाट यो पोइन्ट देखिन्छ, त्यो चेनिङ गर्नुपर्ने दुईवटा इन्ड पोइन्टहरू देखिन्छ, तर चेनिङमा चाहिँ त्यहाँ अब्स्ट्रक्सन छ अर्थात् बिचमा केही छ, मानव बिल्डिङ हुन सक्यो, बिल्डिङ भयो त अब त्यो भिजन नै फेरि हुँदैन, त्यो बिल्डिङको इक्जाम्पल त्यसमा दिन मिलेन, तर यसमा जस्तो चाहिँ पोन्डहरू खोलाहरू भयो भने यो केस भयो। अनि अर्को भनेको both chaining and vision ranging भने भिजन अर्थात् रेन्जिङ दुईवटा अब्स्ट्रक्सन भनेको बिल्डिङ भयो भने न यहाँबाट सिधै यहाँ चेनिङ गर्न मिल्छ, न यो देखिन्छ, अर्थात् भिजन पनि भएन, अर्थात् रेन्जिङ गर्न पनि मिलेन यो दुइटैलाई। अब यो अब्सट्याकलहरूलाई कसरी ओभरकम गर्ने भनेर हामी छुट्टा छुट्टै मेथडहरू हेर्छौँ है त। अब यहाँ यो अब मैले यहाँ यो सम इक्जाम्पलहरू मात्र राखिदिएको डिफ्रेन्ट डिफ्रेन्ट केसको लागि कसरी ओभरकम गर्ने भनेर, त्योभन्दा अन्य आफूले सर्भेहरूले त्यो आएको बेलामा अन्य मेथडहरू युज गरेर पनि ओभरकम गर्न सकिन्छ है त। यहाँ थ्योरीमा जे लेखेको छ त्यही मात्र गर्नुपर्छ भन्ने छैन, जसरी पनि त्यो अब म्याथमेटिकल फर्मुलाहरू लगाएर त्यो ओभरकम गर्न सकियो। डिफ्रेन्ट लाइनहरू एङ्गलहरू मेजर गरेर एडिसनल लाइनहरू तानेर प्यारलल पर्पेन्डिकुलर त्यो गरेर गर्न सकियो। अब पहिला हामी चेनिङ फ्री बट रेन्जिङ अब्स्ट्रक्टेडमा जाउँ है त। चेनिङ चाहिँ गर्न सकिने तर रेन्जिङ गर्न नसकिने ठाउँ अर्थात् दुई पोइन्टहरू बिच त्यस्तो छ भने कसरी ओभरकम गर्ने। अब मान्ने हाम्रो यो ए र बी पोइन्ट बिचको डिस्टेन्स नाप्नु छ भने ए र बीको हाम्रो आधा आधा गर्दै चेनिङ चाहिँ गर्न सकिन्छ, तर ए र डीसम्म ए र बीसम्म सिधै भिजिबल छैन अर्थात् रेन्जिङ गर्न सकिँदैन भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले इन्डाइरेक्ट रेन्जिङ गरेर इन्टरमिडिएट पोइन्टहरू इस्टाब्लिस गर्छौँ। दुईवटा पोइन्ट बिच इन्टरमिडिएटहरू इस्टाब्लिस गर्यो र यसरी यति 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 डिस्टेन्सहरू अनि त्यो इन्टरमिडिएट पोइन्टहरूसम्मको डिस्टेन्स नाप्दै नाप्दै इन्टरमिडिएट पोइन्ट्सहरू बिचको डिस्टेन्स नापेर सबै जोडेर अनि टोटल लेन्थ निकाल्न सकिन्छ है त। When two end points are visible from intermediate point we use reciprocal ranging भनेपछि दुईवटा इन्ड पोइन्टहरू चाहिँ यसरी इन्टरमिडिएट पोइन्टहरूबाट देखिन्छन् भने यस्तो बेलामा चाहिँ हामीले रेसिप्रोकल रेन्जिङ अर्थात् इन्डाइरेक्ट रेन्जिङ गरेर त्यस्तो केसलाई चाहिँ हामीले अर्थात् त्यस्तो अब्स्ट्रक्सनलाई हामीले ओभरकम गर्न सकियो है त। अब यस्तै ओभरकमको लागि एउटा अर्को छ। अब जस्तो यस्तो यहाँ के भनेको छ भने AB B survey line, A र एदेखि बीसम्म हाम्रो सर्वे लाइन छ है त, जुन चाहिँ इन्टरमिडिएट पोइन्टबाट भिजिबल छैन। यो चाहिँ इन्टरमिडिएट पोइन्टहरूबाट भिजिबल भएको बेलामा भयो सी र डीबाट। अब यो सी र डीबाट यसरी देखिँदैन, सीबाट बी देखिँदैन, डीबाट ए देखिँदैन भनेपछि कसरी गर्ने भन्ने कुरा भयो त। Intermediate on it through A, एबाट एउटा रेन्डम लाइन ताने हामीले एबी भन्ने है त, यहाँ ए बी वान हुनुपर्ने है त, ए बी वान यस्तो in any convenient direction but is nearly towards B, दुईको नजिक हुनु पर्यो, नियरली हुनु पर्यो, तर कुनै एउटा कन्भिनियन्ट डिरेक्सनमा आफूलाई मन लागेको दिशातिर तान्नु पर्यो है त।
The point B1 should be selected so that B1 is visible from B भनेपछि यो B1 point यसरी सिलेक्ट गर्नु पऱ्यो कि यहाँनिर जुन बीबाट भिजिबल हुनु पऱ्यो है त B1 point. अनि के भनेको छ भने BB1 is perpendicular to the line AB1, जुन AB1 line छ नि यो लाइन र यो लाइन पर्पेन्डिकुलर हुने गरी चाहिँ B1 point select गर्नु पऱ्यो। B1 point यसरी सिलेक्ट गर्नु पऱ्यो जुन बीबाट देखिनु पऱ्यो र AB1 line चाहिँ BB1 लाइनसँग पर्पेन्डिकुलर हुनु पऱ्यो। मेजर BB1, अब BB1 major यति गरिसकेपछि हाम्रो यहाँबाट यहाँ मेजर गर्न सकिँदैन किनभने यो दुईवटा पोइन्ट देखिँदै देखिएको छैन। अब BB1 major गर्ने भनेको छ यहाँ मेजर BB1 र अब यहाँ बिचमा कुनै C1 D1 E1 पोइन्टहरू सिलेक्ट गर्ने है त बिचमा select C1 and D1 on random line, जुन हामीले रेन्डम लाइन भनेको AB1 यो लाइन हाम्रो रेन्डम लाइन हो। यसमा चाहिँ हामीले दुई तिनवटा पोइन्टहरू अब जतिवटा पोइन्टहरू चाहिन्छ जति लामो लाइन छ त्यो अनुसारले बिचमा रेन्डम पोइन्टहरू सिलेक्ट गर्ने C1 D1 E1 F1 भनेर है त। र अब यहाँबाट जुन हाम्रो AB line छ AB वाला लाइनमा हामीले चाहिँ पर्पेन्डिकुलर ड्र गर्ने है त। मतलब एबीलाई हाम्रो थाहा हुने लाइन त अब यहाँबाट जसरी हुन्छ पर्पेन्डिकुलर तान्ने यो लिएको पोइन्टहरूबाट। अब त्यो लिएपछि अब हामीले सीबाट C1सम्मको डिस्टेन्स कसरी कति हुन्छ भनेर कसरी पत्ता लगाउँछौँ त, हाम्रो यो सानो ट्रायङ्गल र यो पुरै ठुलो ट्रायङ्गललाई सिमिलर ट्रायङ्गल लिएर हामीले अब CC1 भनेको के हुने भयो त हाम्रो CC1 by AC1 गर्ने, हाम्रो CC1 by AC1 बराबर BB1 by AB1। म फेरि पनि भन्छु यहाँनिर, अब यो सानो ACC1 triangle यो भयो एउटा ACC1 triangle यस्तो, र अर्को यो चाहिँ यो ठुलो ABB1 वाला ट्रायङ्गल है त। अब यो ट्रायङ्गलमा हाम्रो दुइटैलाई सिमिलर ट्रायङ्गल अनुसार मान्ने हो भने CC1 by यो CC1 by हाम्रो मैले AC1 लिएँ है त सानो ट्रायङ्गलमा। अब यहाँ CC1 लियो भने यहाँ के लिनु पऱ्यो हाम्रो BB1 लिनु पऱ्यो। BB1 by हाम्रो कति छ त AB, अघि AC लियो भने अब AC1 लियो, अब अघि AC1 लिएको हो, अब चाहिँ हामीले BC1 लिनु पऱ्यो, सरी AB1 लिनु पऱ्यो। अब हाम्रो यहाँनिर CC1 by AC1 भयो र BB1 by AB1, यस्तो CC1 by AC1 अनि BB1 by AB1। त्यो गरेपछि हाम्रो CC1 यतै राख्यो अनि BB1 by AB1 यता छ, अनि यताको AC1लाई उता लग्दाखेरि मल्टिप्लाईमा गयो, यहाँ बस्यो है त। सिमिलर ACC1 निकाले जस्तै DD1 पनि, अब यो ट्रायङ्गल र यो ठुलो ट्रायङ्गल हेर्ने, फेरि त्यसरी नै DD1 पनि निकाल्ने। अब त्यसरी निकाल्यो भने अब हाम्रो सी पोइन्ट र डी पोइन्ट कहाँनिर पर्छ भनेर थाहा भयो। C1देखि सीको डिस्टेन्स थाहा भयो भने यहाँबाट पर्पेन्डिकुलर कति लामो तान्ने भन्ने चाहिँ हामीले यो दुईवटा डिस्टेन्सहरू निकालेर तान्यो है त। अब यहाँबाट यहाँ पर्पेन्डिकुलर तान्यो, यस्तो पर्पेन्डिकुलर तान्यो किनकि डिस्टेन्स हामीले यहाँबाट निकालिसक्यो। यहाँबाट CC1 distance यहाँ लिने, डीबाट DD1 distance यहाँ लिने भनेपछि अब यसरी यसरी नाप्दै नाप्दै गरेर हामीले AB लाइनको हामीले डिस्टेन्स मेजर गर्न सक्यौँ है त। ल, अब चाहिँ अब हामी अर्कोतिर जाउँ है त। यो चाहिँ chaining free but ranging obstruct भयो, मतलब चेनिङ चाहिँ गर्न पाइयो तर इन्ड पोइन्टहरू एक आपसमा भिजिबल छैनन् भने चाहिँ हामीले यसरी गर्न सक्छौँ। दुईवटा केस हुनसक्छ यसमा, मतलब एउटा चाहिँ इन्टरमिडिएट पोइन्टहरूबाट इन्ड पोइन्टहरू देखिने र यहाँ चाहिँ इन्टरमिडिएट पोइन्टहरूबाट पनि इन्ड पोइन्ट देखिएन भने कसरी गर्ने भनेर है त यसमा चाहिँ। अब अर्को छ chaining obstructed but ranging free. अब चेनिङ चाहिँ अब्स्ट्रक्टेड भयो तर रेन्जिङ चाहिँ फ्री भयो, मतलब रेन्जिङ चाहिँ गर्न सकियो तर चेनिङ गर्न सकिएन। अब यसमा पनि दुईवटा केस हुनसक्छ। एउटा केस त हाम्रो when it is possible to chain round the obstacle, अब्स्ट्याकलको वरिपरि जता पनि मेजर गर्न सकिन्छ, जस्तै पोन्ड भनेपछि पोन्डको वरिपरि हामीले चेनिङ गर्न सकिन्छ, मतलब रेन्जिङ गर्न सकिन्छ, यताउता देखिन्छ र त्यहाँ यताउता राउन्डमा हाम्रो चेनिङ पनि गर्न सकिन्छ भनेपछि अब त्यस्तो बेलामा त्यो अब्स्ट्याकलको यताउताको दुईवटा पोइन्टहरूबिच कसरी डिस्टेन्स मेजर गर्ने अर्थात् कसरी चेनिङ गर्ने भनेर हेर्छौँ। अब पहिला त जस्तो पोन्ड एउटा कसरी गर्न सक्छौँ, यस्तो पोन्ड आयो भने पहिला त हामी जस्तो यो पोन्ड छ मानौँ, हामीले यो पोन्ड मान्यो, अब त्यसमा हामीलाई यताको र यताको डिस्टेन्स नाप्नु छ भनेपछि हामीले यहाँ चेनिङ गर्न सक्दैनौँ, तर यहाँ त रेन्जिङ गर्न सकिन्छ, दुईवटा पोइन्ट भिजिबल छ। अब त्यसो भने हामीले दुईवटा पोइन्ट सिलेक्ट गरेर यता र यताको जुनको डिस्टेन्स हामीलाई नाप्नुपर्ने छ ए र बी दुइटै साइडमा गऱ्यो। अब यहाँबाट हामीले पर्पेन्डिकुलर तानिदिने ग्राउन्डमा दुइटै पोइन्टबाट सिधा उतातिर अगाडितिर पर्पेन्डिकुलर तानिदिने र पर्पेन्डिकुलरको लेन्थहरू चाहिँ बराबर हुनु पर्यो, यो एसी र बिडीको लेन्थ बराबर हुनु पर्यो है त। यहाँ एबाट पनि पर्पेन्डिकुलर बी।
दुईटैबाट पर्पेन्डिकुलर हुने गरी तानिसकेपछि अब हामीले एबीको डिस्टेन्स चाहिएको हामीलाई भनेपछि हामीले सिडीको डिस्टेन्स नाप्यो भने एडीको डिस्टेन्स त्यही नै हुन्छ। त्यो भएपछि हामीले यसरी चाहिँ ओभरकम गर्न सक्यौँ है त। यस्तो पोइन्ट आयो भने पर्पेन्डिकुलर लाइन तान्ने अनि त्यो पर्पेन्डिकुलर लाइन बिचको डिस्टेन्स नाप्यो भने एबी पोइन्टहरू बिचको डिस्टेन्स आयो है त। यहाँ ए, यहाँ बी छ, यहाँ फिगर अलिक क्रप भएछ। अब त्यसपछि यसलाई कसरी पनि ओभरकम गर्न सकिन्छ भने जस्तो हाम्रो यो पोइन्ट छ, ए र बी दुईवटा पोइन्ट छ साइडमा पोइन्टको यताउता। अब ए पोइन्टबाट एउटा पर्पेन्डिकुलर लाइन तान्ने है त माथि, र त्यहाँबाट त्यो पर्पेन्डिकुलर लाइनको टपबाट चाहिँ उता बी लाइनसँग हेर्ने। अब यो बाहिर पोइन्टको यताउता त हामीलाई मेजर गर्न सकिन्छ भने हामीले यो केसमा चेन राउन्ड the obstacle भनेपछि यो अब्स्ट्याकलको यताउति मेजर गर्न सकिन्छ। अब हामीले एसी पनि नाप्न सक्यौँ, भिसी पनि मेजर गर्न सक्यौँ हामीले, किनकि यसमा त अब्स्ट्रक्सन छैन। भनेपछि अब हामीलाई चाहिएको एबी हो। अब एबी भनेको हामीले यहाँ पाइथागोरस थ्योरम लगाएर square root BC square minus AC square, अर्थात् यो हाम्रो बेस हो, यो हाइपोटेनिस, यो पर्पेन्डिकुलर भनेपछि यो बेस स्क्वायर बराबर square root of hypotenuse square minus perpendicular square गरेर हामीले यसरी पनि गर्न सकियो है त। अब अर्को छ हाम्रो अर्को केस छ, जस्तो पोइन्ट छ, केस त उयो हो हाम्रो पोइन्ट नै हो, तर कसरी एउटा यो मेथड भयो नाप्ने, अर्को यो। अब अर्को छ यो ए र बी दुईवटा इन्ड पोइन्टहरू छ पोइन्टको साइडमा। अब यो दुईवटा पोइन्टहरू बिचको डिस्टेन्स नाप्नका लागि हामीले अप्टिकल स्क्वायर लिएर पहिला त हामीले कुनै एउटा पोइन्ट सी लिने कुनै एउटा ठाउँमा, by using optical square find the point C which subtends 90 degree with A and B. Optical square लिएर हामीले त्यो पोइन्ट कसरी फिक्स गर्नु पर्यो भनेर भनेपछि यो सिए र सिबी लाइन बिचको एङ्गल चाहिँ 90 डिग्री हुने गरी हामीले त्यो पोइन्ट फिक्स गर्नु पर्यो, अर्थात् खोज्नु पर्यो। त्यो सी पोइन्ट खोजिसकेपछि हाम्रो यो एङ्गल 90 डिग्री हुने गरी खोजिसकेको छ हामीले। अब हाम्रो यो एउटा बेस एउटा पर्पेन्डिकुलर भयो र एउटा हाइपोटेनिस भयो भनेपछि फेरि पनि हामीलाई हाइपोटेनिस चाहियो। अब यहाँ 90 डिग्री हो भनेपछि त हाम्रो 90 डिग्रीको अपोजिटको लाइन हाइपोटेनिस हुन्छ। अब यो हाइपोटेनिसको लाइनको लागि फेरि हामीलाई हाइपोटेनिस भनेको छ square root P square plus B square, अर्थात् perpendicular square plus base square. यो पर्पेन्डिकुलर भयो अनि यो बेस भयो, यो हाइपोटेनिस निकाल्नु पर्ने हामीले, किनभने हाम्रो 90 डिग्री यहाँ छ भनेपछि 90 डिग्रीको अपोजिटमा हाम्रो जहिले पनि हाइपोटेनिस हुन्छ। त्यो भएर हाम्रो एबीको डिस्टेन्स भनेको square root BC square plus AC square है त। यसरी पनि हामीले पोइन्टहरूको केसमा यसरी गर्न सक्यौँ है त। हाम्रो यो चाहिँ हाम्रो अर्को भयो। र अब एउटा अर्को पनि मेथड हेरौँ, त्यसलाई पोइन्ट आएको बेलामा ओभरकम गर्ने। सिलेक्ट एनी पोइन्ट ई, हाम्रो जस्तो यहाँ बिचमा पोइन्ट छ, एबीको बिचको डिस्टेन्स हामीलाई नाप्नुपर्ने छ। त्यसको लागि हामीले एनी कुनै एउटा ई पोइन्ट लियौँ, हामीले सिलेक्ट गऱ्यौँ तलतिर, मतलब माथि यतातिर जहाँ गरे पनि भयो, कुनै एउटा पोइन्ट लियौँ। अब हाम्रो जुन एदेखि ई भन्ने लाइनलाई हामीले एक्सटेन्ड गऱ्यौँ सीसम्म, जसको जति गर्दाखेरि एदेखि ईसम्मको डिस्टेन्स जति छ ईदेखि सीसम्मको त्यति नै हुने गरी हामीले यसलाई एक्सटेन्ड गऱ्यौँ है त। एदेखि ईदेखि जति छ ईदेखि सी पनि त्यति नै गरी हामीले एक्सटेन्ड गऱ्यौँ। अब त्यसरी नै हामीले जुन बी छ बीबाट पनि एउटा डीसम्म लाइन रेन्ज गऱ्यो। जति गर्दाखेरि चाहिँ हामीले बीदेखि डी जति छ ईदेखि डी पनि त्यति हुनु पऱ्यो, बिई बराबर इडी हुने गरी हामीले यहाँबाट पनि एई बराबर इसी हुने गरी रेन्ज गऱ्यौँ, यहाँबाट पनि बिई बराबर इडी हुने गरी लाइन रेन्ज गऱ्यौँ। अब त्यति गरिसकेपछि अब हाम्रो सी र डी मेजर गऱ्यो भने हाम्रो ए र बी त्यही नै हुन्छ, भनेपछि एबी बराबर सिडी हुन्छ। हामीले सिडी त मेजर गर्न सकियो, किनभने यहाँ त सिडीको बिचमा त पोइन्ट छैन, एबीको बिचमा पोइन्ट थियो, त्यही भएर हामीले यसो गरेर नाप्यौँ भने यसरी पनि यो अब्स्ट्रक्सनलाई हामीले ओभरकम गर्न सक्छौँ है त। यो केस भयो अब्स्ट्रक्सनको वरिपरि चेनिङ गर्न सकिने अवस्थामा, जस्तै पोन्डको बेलामा। अब हाम्रो अब्स्ट्रक्सनको वरिपरि जस्तो चेन गर्न सकिँदैन, अर्थात् अब्स्ट्रक्सनको वरिपरि मेजर गर्न सकिँदैन भनेपछि कसरी गर्ने त, अराउन्डमा गर्न सकिँदैन भने जस्तो रिभर छ भने रिभर आएको बेलामा कसरी गर्ने? अब त्यसको लागि एउटा मेथड यस्तो छ, select point beyond the side. एउटा साइडमा हामीले यो पोइन्ट सिलेक्ट गरेँ रिभरको, र अर्को साइडमा ए र सी, यो ए र सी भन्ने सिलेक्ट गरेँ है त, दुईवटा पोइन्ट, एउटा साइडमा बी, एउटा साइडमा ए र सी सिलेक्ट गरेँ। अनि एडी र C perpendicular to BAC line, AD र सिई, हाम्रो जुन बिएसी लाइन छ, बिएसी लाइनमा हामीले एडी पनि पर्पेन्डिकुलर इरेक्ट गऱ्यौँ र सिई पनि पर्पेन्डिकुलर इरेक्ट गऱ्यौँ है त। यो बिएसी लाइनसँग पर्पेन्डिकुलर हुने गऱ्यौँ सो that, र हाम्रो यो पर्पेन्डिकुलरको लेन्थ त यसरी राख्नु पऱ्यो हामीले, जुन अब जब कि बिई र होइन बिडी र ई चाहिँ एउटै लाइनमा पर्नु पऱ्यो, मतलब हाम्रो एडीको लेन्थ र सीईको लेन्थ यसरी राख्नु पर्यो, जति राख्दाखेरि चाहिँ हाम्रो बिडी र ई एउटै लाइनमा पर्छ है त। BD lie on the same line and also drop the DF perpendicular to। अब सीईमा एउटा डिएफ पर्पेन्डिकुलर पनि ड्र गरिदिएँ हामीले है त। सिई लाइन छ नि, सिई लाइन, त्यसमा चाहिँ डिएफ हामीले पर्पेन्डिकुलर ड्र गरिदियौँ। अब हाम्रो एउटा यो डिइएफ भन्ने एउटा स्मल ट्रायङ्गल छ, डिइएफ यो एउटा स्मल ट्रायङ्गल, र अर्को यो एबिडी एउटा यो ट्रायङ्गल छ। अब यो दुईटा सिमिलर ट्रायङ्गल छ भने हाम्रो एउटा यो ट्रायङ्गल भयो र एउटा यो ट्रायङ्गल सिमिलर ट्रायङ्गल छ भने एबी बाई एडी अर्थात् AB by AD perpendicular by base भयो, एबी बाई एडी। अब त्यसरी नै डिएफ बाई एफई अर्थात् डिएफ बाई एफई, त्यो भनेको सिमिलर ट्रायङ्गलको प्रोपर्टिज हाम्रो रेसियो अफ करेस्पोन्डिङ साइड चाहिँ हाम्रो इक्वल हुन्छ भनेपछि एबी बाई एडी अनि डिएफ बाई एफई बराबर हुन्छ। त्यसो भने अब हामीलाई डिएफ भनेको एसीको लेन्थ जति नै हो। हाम्रो जुन यो डिएफ छ, डिएफ डीदेखि एफको डिस्टेन्स भनेको एदेखि सी हो, त्यही भएर डिएफको ठाउँमा एसी लेख्यो। र एफई भनेको एफदेखि ई भनेको हाम्रो यो टोटल सिईबाट सिएफ घटायो भने हाम्रो एफई आउँछ, सिईबाट सिएफ घटायो भने यहाँनिरको एफई आउँछ यति। त्यसो गरेर हामीले एबीको डिस्टेन्स नाप्न सक्यौँ है त। एबीको डिस्टेन्स यसरी नाप्न सकियो। अब यहाँनिर एबीको डिस्टेन्स चाहिएको हामीलाई, अब एडीलाई उता लगेर क्रस मल्टिप्लाई गरिदिने, त्यो गरेपछि हाम्रो एबीको डिस्टेन्स आयो इजिली। यो एउटा केस भयो है त, मतलब एउटा मेथड भयो त्यो रिभर आएको केसमा। अब अर्को कसरी गर्न सक्छौँ त हामीले त्यो पनि हेरौँ। अब अर्को फेरि त्यस्तै छ, सिमिलरली रिभर नै छ। अब एउटा दुईटा पोइन्टहरू छ हाम्रो ए र बी रिभरको ब्याङ्कमा, मतलब रिभरको वरिपरि, त्यो दुईटा बिचको डिस्टेन्स हामीलाई थाहा पाउनु छ। अब त्यसको लागि हाम्रो पर्पेन्डिकुलर एसी पर्पेन्डिकुलर तान्नु पर्यो है त। एबी, यो एबी लाइनसँग एउटा एसी लाइन पर्पेन्डिकुलर तान्नु पर्यो, जसलाई चाहिँ डी चाहिँ एसी लाइनको बिचमा पर्नु पर्यो है त। यो डी भनेको ए र सीको बिचमा पर्नु पर्यो है त। यहाँ अलि यतातिर ठुलो यता कम देखिए पनि यो बिचमा पर्नु पर्यो, मतलब एसीलाई बाइसेक्ट गर्नु पर्यो डी पोइन्टले। अनि सीमा पनि एउटा पर्पेन्डिकुलर इरेक्ट गर्नु पर्यो, सिई पर्पेन्डिकुलर इरेक्ट गर्नु पर्यो सीमा पनि। And range E in line BD। अब बिडी लाइन, जुन बिडी लाइन छ त्यसमै ठ्याक्क सीबाट तानेको पर्पेन्डिकुलरलाई पनि रेन्ज गरिदिनु पर्यो। अब त्यसो गर्यो भने हाम्रो जुन यहाँ एबीको लेन्थ चाहिएको हामीलाई, त्यो एबीको लेन्थ चाहिँ हाम्रो यताको सीको लेन्थ मेजर गर्यो भने त्यो एबी बराबर नै हुन्छ। त्यसो गर्यो भने यो चाहिँ यस्तो यहाँ अलि उता देखिएको छ, यो एबी लाइन छ भने यहाँबाट एउटा पर्पेन्डिकुलर तान्ने सी, अब सी पर्पेन्डिकुलर तानेपछि बिचमा एउटा डी पर्नु पर्यो, डी भन्ने पोइन्ट पर्नु पर्यो यस्तो, जसले एसीलाई बाइसेक्ट गरोस्। अनि सीबाट एउटा पर्पेन्डिकुलर तान्नु पर्यो, यसरी पर्पेन्डिकुलर तान्नु पर्यो र बिडी र अनि यहाँ यसरी बिडी र हुँदै एउटा लाइन तान्यो भने बिडी हुँदै यहाँनिरको आएको पोइन्टलाई ई भन्नु पर्यो, यो पोइन्टलाई। अब हाम्रो यो सिई जति हुन्छ यो एबीको डिस्टेन्स पनि त्यति नै हुन्छ। भनेपछि यहाँ त हाम्रो बी र ए को रिभर भएर नाप्न पाएको थिएनौँ, अब यहाँ सी र ईको बिचको त नाप्न सकियो इजिली। सी र ईको नाप्यो भने हाम्रो एबीको डिस्टेन्स पनि त्यति नै हुन्छ है त। यसरी गर्न सकिन्छ है त रिभरहरू आयो भने। अब आफूले जस्तो दिमाग लगाएर गर्न पनि सक्छ। यहाँनिर यो दुई तिनवटा मेथडहरू चाहिँ यो जनरली युज हुने मेथडहरू भनेर राखिदिएको मात्रै हो। अब अर्को फेरि त्यस्तै रिभर आयो। अब erect perpendicular AC at A, हाम्रो एबी दुईवटा पोइन्ट छ जुन दुईवटा बिचको हाम्रो डिस्टेन्स नाप्नु पर्ने छ, जुन खोलाको वरिपरि छ। अब एदेखि सी हामीले एसी एउटा हामीले एबाट एसी पर्पेन्डिकुलर लाइन तान्यौँ, यो पर्पेन्डिकुलर लाइन हो है त। एबाट यो लाइनसँग पर्पेन्डिकुलर हुन्छ यो 90 डिग्री। अब यसरी पर्पेन्डिकुलर लाइन तानिसकेपछि choose any convenient point C भनेपछि त्यो त अब हामीले सी कुनै ठाउँमा चुज गऱ्यौँ, अब त्यो राख्यो। With the help of optical square fix point D। अब एबी लाइनमा एउटा डी पोइन्ट फिक्स गर्नु पर्यो है त, डी पोइन्ट फिक्स गर्नु पर्यो। सच that जुन एङ्गल, अब एङ्गल चाहिँ बी सी र डी 90 डिग्री हुने गरी फिक्स गर्नु पर्यो। यहाँ अब हामीले यहाँ सी एउटा पोइन्ट चुज गऱ्यौँ यसरी। अब सीमा बस्नु पर्यो, हामीले अप्टिकल स्क्वायर राख्नु पर्यो। अब बीबाट डीसम्मको एङ्गल 90 डिग्री हुने गरी हामीले बिए लाइनमा एउटा डी पोइन्ट फिक्स गर्नु पर्यो है त। सीमा बस्ने बिए लाइनसँग बिए लाइनमा एउटा डी पोइन्ट राख्नु पर्यो, जुन राख्दाखेरि चाहिँ बी डी बिचको यो सीबाट एङ्गल चाहिँ 90 डिग्री हुनु पर्यो, मतलब सिबी लाइन र सिडी लाइनको एङ्गल 90 डिग्री हुनु पर्यो। अब त्यसरी राख्यो भने अब हामीले यहाँ एसी र एडीलाई त हामीले इजिली मेजर गर्न सक्यौँ, किनभने।
यो एसी र एडीलाई त हामीले इजिली मेजर गर्न सक्यो किनभने यसको बिचमा कुनै अब्स्ट्रक्सन छैन। अब एसी र एडी मेजर गरिसकेपछि हाम्रो अब हामीलाई चाहिएको त एबी हो। त्यसको लागि हामीले यो सिमिलर ट्रायङ्गलहरू, ट्रायङ्गल एबिसी, यो एबिसी भयो एउटा ट्रायङ्गल र अर्को चाहिँ डिएसी, यो डिएसी ट्रायङ्गल, दुईटै सिमिलर ट्रायङ्गल हो। अब त्यो दुईटै सिमिलर ट्रायङ्गलहरू हेर्ने हो भने अब हाम्रो के हुन्छ भने एबी बाई एसी, अर्थात् एबी बाई एसी भयो यति है त, एबी बाई एसी अनि अर्को चाहिँ एसी बाई एडी, किनभने हाम्रो यो पनि 90 डिग्री हो, यो पनि 90 डिग्री हो र यो पनि 90 डिग्री, हाम्रो यो दुईटा बिचको एङ्गल चाहिँ यस्तो गर्ने भने यो दुईटा सिमिलर ट्रायङ्गलमा हाम्रो करेस्पोन्डिङ साइड्सहरूको रेसियो सिमिलर हुन्छ भनेर थाहा छ हामीलाई। त्यो भएपछि एबी बाई एसी भयो र बराबर एसी बाई एडी। अब हामीलाई चाहिएको एबी हो। अब एसीलाई उता लग्दाखेरि इन्टु भयो, मल्टिप्लाई भयो, तल डिभाइडमा भएको हुनाले त्यही भएर उता जाँदा एसी स्क्वायर भएर आयो, डिभाइड बाई एडीको एडी। यसरी हामीले एबीको डिस्टेन्स मेजर गर्न सक्छौँ है त यस्तो केसमा। अब अर्को केस कस्तो आउन सक्छ भने चेनिङ पनि गर्न नसकिने, रेन्जिङ पनि गर्न नसकिने, मतलब जस्तो बिल्डिङ आयो बिचमा, अर्थात् रुख केही आयो, अर्थात् अन्य केही आयो। अब हाम्रै बी र जी पोइन्ट बिचको हाम्रो जस्तो डिस्टेन्स नाप्नु छ है त, मतलब अब जुन पोइन्ट पनि नाप्नु जे पनि मान्न सकियो, बिल्डिङको यता र उताको दुईवटा पोइन्ट बिचको लेन्थ नाप्नु छ हामीलाई, तर हामीलाई त्यहाँ चेनिङ पनि गर्न सकिँदैन, रेन्जिङ पनि गर्न सकिँदैन, बिचमा बिल्डिङ छ भने। भनेपछि के गर्ने भने choose A and B points on one side, एउटा साइडमा बिल्डिङको एउटा साइडमा कुनै दुईवटा पोइन्ट सिलेक्ट गर्ने र अर्को साइडमा पनि दुईवटा पोइन्ट सिलेक्ट गर्ने है त। यो दुईवटा पोइन्ट अहिले सिलेक्ट नगर्ने, मतलब एक साइडतिर मात्र सिलेक्ट गर्ने। अहिले पहिला एक साइडमा दुईवटा पोइन्ट सिलेक्ट गऱ्यौँ हामीले र यहाँबाट दुईवटा पर्पेन्डिकुलर तान्यौँ हामीले, एबाट एउटा पर्पेन्डिकुलर, बीबाट एउटा पर्पेन्डिकुलर है त, एसी र बिडी बराबर लेन्थको हुनु पऱ्यो त्यो पर्पेन्डिकुलर चाहिँ। अब त्यसपछि हाम्रो सी र डीलाई जोइन गरिदिनु पऱ्यो र यसलाई लम्ब्याइदिनु पऱ्यो जहाँसम्म जान्छ ल लम्ब्यायो हामीले है त। अब त्यसलाई लम्ब्यायो भनेपछि अब्सट्याकल यो लाइन कहाँसम्म लम्ब्याउने भनेपछि यो अब्सट्याकल छ नि, यो लाइनलाई कहाँसम्म लम्ब्याउने भनेपछि जुन यो अब्सट्याकल छ त्योभन्दा उता पुग्ने गरी लम्ब्याइदिनु पऱ्यो त्यो लाइनलाई है त। अब त्यो लाइनमा यहाँनिर हामीले ई र एफ दुईवटा पोइन्ट सिलेक्ट गर्ने, जुन हामीले लम्ब्याएको लाइन थियो त्यो लाइनमा दुईवटा पोइन्ट सिलेक्ट गर्ने। अब त्यहाँबाट पनि हामीले पर्पेन्डिकुलर तान्ने, यसरी पर्पेन्डिकुलर तानिदिने है त, ईबाट पनि र एफबाट पनि, ईबाट जीमा ताने हामीले र एफबाट एसमा ताने हामीले। अब तिनीहरूको लेन्थ कति हुन्छ भने एबाट सीमा हामीले एसी र बिडीको जति लेन्थ राखेका थिए, एसी र बिडीको हामीले जति लम्बाइमा माथि लगेका थिए पर्पेन्डिकुलर, त्यति नै लम्बाइको पर्पेन्डिकुलर हामीले तल लियौँ यहाँ ईबाट र एफबाट। त्यति गरेपछि अब हामीलाई चाहिएको त यहाँको र यहाँको डिस्टेन्स हो, यस्तो डिस्टेन्स हो, यस्तो डिस्टेन्स यहाँको बिल्डिङको पोइन्ट यता र उताको पोइन्टको। त्यसको लागि हामीलाई के चाहियो भने जोइन जिएस, अब यो पनि जोइन गरिसक्यो, त्यो त केही भएन, प्रोलोङ it भनेको त यहाँसम्म जोडिदियो भनेको हो, त्यो केही भएन। अब मेजर डी हाम्रो अब माथि यहाँ उतातिर लगेको पोइन्ट त हामीले मेजर गर्न सकियो किनभने त्यहाँ त कुनै बिल्डिङ छैन, यो उता पर्पेन्डिकुलर तानेको लाइनहरू यो। अब जस्तो हाम्रो यो डिई लाइन छ, जुन डिई लाइन, यो डिई लाइन मेजर गऱ्यो भने हाम्रो अब यो हाम्रो बिजी बिचको डिस्टेन्स हामीलाई थाहा हुन्छ है त, सजिलो छ एकदमै। मतलब हाम्रो यो डी र ई बिचको लाइनलाई मेजर गऱ्यो भने बी र जी बिचको डिस्टेन्स पनि त्यति नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब यो चाहिँ यही गर्नुपर्छ भन्ने छैन, आफूले जसरी पनि गर्न सकिन्छ। जस्तो अब हाम्रो एउटा पोइन्ट यहाँ सिलेक्ट गर्ने, यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन तान्ने, एउटा पोइन्ट यता सिलेक्ट गर्ने, अनि यस्तो गरेर अनि यस्तो गर्ने हो भने पनि हाम्रो यहाँ 90 डिग्री हुने गरी एउटा लाइन तान्ने पर्पेन्डिकुलर, अनि यस्तो गर्ने र अब यो लाइन यो डिस्टेन्स मेजर गर्न सकिन्छ, यो डिस्टेन्स मेजर गर्न सकिन्छ भनेपछि यो हाम्रो पाइथागोरस थ्योरम लगाएर यसरी पनि गर्न सकियो। आफूले जसरी पनि गर्न सकिन्छ, त्यो सर्वेयरले आफैले म्याथमेटिकल फर्मुलाहरू लगाएर जसरी पनि त्यो अब्सट्याकलहरूलाई ओभरकम गर्न सकिन्छ है त। अब यो चाहिँ जनरल युज हुने भनेर चाहिँ राखिदिएको यो त्यो चाहिँ है त। ल अहिले यति थ्योरी भयो। ल अब न्युमेरिकलहरू हेरौँ है त। अब ल ल अब चाहिँ न्युमेरिकलहरू हेरौँ है त। अब पहिला एउटा क्वेसन हेरौँ। A big pond obstructs the chain line AB. एउटा चेन लाइन एबी छ, त्यो फिगर क्वेसनमा दिएको पनि हुनसक्छ, क्वेसनमा नदिएको पनि हुनसक्छ, आफूले त्यो अब बनाउने है त। क्वेसनमा दिएको छैन भने क्वेसनमा दिएको छ भने सजिलो भइहाल्यो।
A big pond obstructs the chain line AB as shown in figure. एबीमा फिगरमा देखाए जस्तै एबी चेन लाइनलाई कुनै एउटा पोइन्टले अब्स्ट्रक्ट गरेको छ है त। A line AL was measured on left of line AB. Line एबीको लेफ्टमा एउटा एएल लाइन मेजर गरियो है त। फर सर्कमभेन्टिङ the obstacle, अब्सट्याकललाई हटाउनका लागि। The length of AL was 109 metre है त, 109 मिटर रहेछ एएलको length. The line AM was measured on the right, राइटतिर एउटा एएम लाइन भन्ने मेजर गरियो जसको लेन्थ चाहिँ हाम्रो 1100 मिटर छ। अब यति गरेपछि हाम्रो पोइन्ट एमबिएल चाहिँ एउटै लाइनमा पर्ने गरी मेजर गरेको रहेछ। एएल र एएम मेजर गर्दाखेरि चाहिँ एल बी र एम एउटै स्ट्रेट लाइनमा पर्ने गरी मेजर गरेको रहेछ। अनि लेन्थ अफ लिङ्क बिएल र बी, जुन बिएल छ यो बिएल र बिएम लिङ्कको लेन्थहरू चाहिँ 502 र 548 छ है त रेस्पेक्टिभली। भनेको एलबी अर्थात् बिएलको 502 अनि बिएमको चाहिँ 548 है त मिटर, त्यो चाहिँ लेन्थ दिएको भएको रहेछ। अब हामीले चाहिँ एबीको डिस्टेन्स फाइन्ड आउट गर भन्यो यति दिएपछि। अब यसको लागि हामी पहिला त अब यो टोटल डिस्टेन्स कति हुन्छ त्यो निकालौँ। बिएल र हामी बिएम जोडिदिउँ अनि यो टोटल कति आउँछ हाम्रो 1050 आयो है त। 502 र 548, 500 500 1000, 48 2 50 भनेपछि हाम्रो 1050 आयो एलएम टोटल डिस्टेन्स। अब हामीलाई चाहिएको हाम्रो एबीको डिस्टेन्स हो। एबीको डिस्टेन्सको लागि हामीलाई अरू डिस्टेन्स मात्र भएर त हुँदैन, अब हामीले कुनै एउटा एङ्गल निकाल्नु पऱ्यो है त। त्यसको लागि मैले यो एङ्गललाई अल्फा मानिदिएँ है त। एलएमए भन्ने एङ्गल छ नि, यो एङ्गललाई अल्फा मानिदियौँ हामीले। अब अल्फा मानेपछि हामी यो पुरै ठुलो ट्राइङ्गलमा कोसाइन ल लगाइदियौँ है त। कोसाइन ल लगाएपछि हाम्रो कोस अल्फा बराबर के हुन्छ भने एएम स्क्वायर, यो AM square plus LM square, यो स्क्वायर माइनस अपोजिट साइडको स्क्वायर भनेको AL square divide by 2 AM र एएल। यति गरेपछि हाम्रो यो कस ल भयो। अब यो कस लमा फर्मुलामा भ्यालुहरू राख्दाखेरि हाम्रो एएम भनेको हाम्रो 1100 छ, एलएम भनेको हाम्रो 1050 आएको माथि निकालेको, माइनस एएल भनेको हाम्रो 901 छ, डिभाइड बाई 2 एएमको भ्यालु राखिदियो, एएलको भ्यालु राखिदियो, एएमको 1100 एएलको 901 होइन। ओ यहाँ एलएम हुनुपर्ने है त, यहाँ एएल होइन एलएम चाहिँ हुनुपर्ने है त। यहाँ टाइपिङ मिस्टेक भएछ, यहाँ एएम अनि एलएम हुनुपर्ने है त। यो चाहिँ हेर्नु होला आफूहरूले नि। एलएम भनेपछि हाम्रो एलएमको कति छ त हाम्रो डिस्टेन्स 1050 हामीले माथि नै निकालेका छौँ एलएम। अब त्यो गरेपछि हाम्रो क्यालकुलेसन गर्दाखेरि माथि यति आयो तल यति र डिभाइड गर्दाखेरि हाम्रो कस अल्फाको भ्यालु हाम्रो 0.6497 आयो है त। हाम्रो अल्फाको भ्यालु, अब अल्फाको भ्यालु निकालिसकेपछि हामीले जुन यो सानो ट्रायङ्गल छ, यो सानो ट्रायङ्गलमा हामीले कोसाइन ल लगायो भने अब हामीले एबीको डिस्टेन्स सजिलै फाइन्ड आउट गर्न सक्छौँ है त। अब कोसाइन ल फेरि हामीले यस्तै गरी लाउने हो, तर यहाँ फर्मुला यताउता गरेर मात्र राखिदिएको छ। अब हाम्रो एबी स्क्वायर बराबर के हुन्छ भने एबी स्क्वायर बराबर BM square plus AM square minus 2 अनि एएम बिएम र cos alpha, minus 2 AM BM cos alpha. यो भनेको हाम्रो कस ल सेम यही जस्तो फर्मुला। यो कस ललाई मात्र एकतिर राख्यो भने हाम्रो के हुन्छ त BM square plus AM square minus AB square divide by 2 AM BM त हुने हो। त्यो भनेको हाम्रो कस ल नै हो। अब त्यो भएपछि त्यो भ्यालु यो मतलब यताउता गरेर मात्र राखिदिएको छ यो कस ल है त। अब भ्यालुहरू राखौँ, बिएम 548 छ, एएम हाम्रो 1100 छ, 2को 2 भयो, एएम भनेको फेरि त्यही 1100, बिएम भनेको 548 र कस अल्फाको भ्यालु हाम्रो 0.6497 आएको छ माथि 0.6497। यति गर्दाखेरि हाम्रो समथिङ भ्यालु आउँछ। त्यो गर्दाखेरि अनि एबीको भ्यालु निकाल्नका लागि जति आउँछ त्यसलाई स्क्वायर रुट गरेर भित्र भ्यालु राखिदियो भने एबीको भ्यालु हाम्रो कति आयो त 852.66 मिटर। त्यस कारणले हाम्रो यो एबी लाइनको लेन्थ कति रहेछ त हाम्रो 852.66 मिटर है त। मतलब बिचमा पोइन्ट आयो भने हामीले यसरी पनि निकाल्न सक्छौँ है त, त्यो दुईवटा पोइन्टको यता र उता दुईवटा पोइन्ट बिचको डिस्टेन्स चाहिँ। अब हामी अर्को क्वेसन, यस्तो क्वेसन आयो भने यसरी गर्ने है त, कसले लाउने सजिलो छ। अब अर्को क्वेसन हेरौँ। अब चेन लाइन एबिसी क्रसेस, अब एउटा यहाँ रिभरवाला आयो है त यहाँनिर। अब chain line ABC crosses a river at 90 degree as shown in figure भनेपछि एउटा चेन लाइन छ, कुनै चेन लाइन छ, त्यसले चाहिँ चेन लाइन हाम्रो के छ एबिसी छ, एबिसी, त्यसले चाहिँ रिभरलाई 90 डिग्रीमा क्रस गर्छ अरे। रिभर छ त्यससँग 90 डिग्री हुने गरी हाम्रो एउटा चेन लाइनले त्यसलाई क्रस गर्छ अरे। B and C are two points located at the near and far banks of bank भनेको बी र सी चाहिँ एउटा रिभरको नजिक साइडतिर राखेको र अर्को चाहिँ फार ब्याङ्कतिर भनेको हाम्रो मान्छे सर्वेयर र हामी यतातिर मान्छे छौँ भनेपछि रिभरको नजिक त हाम्रो नजिक यो एउटा ब्याङ्क त्यहाँको पोइन्टलाई बी भन्यो र टाढातिरको हाम्रो उतातिरको टाढातिरको ब्याङ्कलाई हामीले सी भनेको छौँ है त। यहाँ क्वेसनमा त्यो भनेको छ, B and C are the two points located at the near and far banks respectively. अब एबीको हाम्रो डिस्टेन्स चाहिँ कति छ? 57.73 दिएको छ। अनि बिडीको डिस्टेन्स चाहिँ कति दिएको छ त हाम्रो? 100 मिटर दिएको छ है त। बिडी यहाँ एउटा अर्को डी भन्ने पोइन्ट ल्याएर चाहिँ त्यसको डिस्टेन्स 90 डिग्री रहेछ, यो एङ्गल 90 डिग्री रहेछ। बिडीको डिस्टेन्स 100 मिटर र हाम्रो एबिडीको एङ्गल चाहिँ कति रहेछ त? 90 डिग्री, यो चाहिँ 90 डिग्री रहेछ है त, एबिडी 90। अब हामीलाई त whole circle bearing of C and A, हाम्रो अब सी पोइन्ट र ए पोइन्टको होल सर्कल बियरिङ दिएको छ डीबाट हेर्दाखेरि है त। डी पोइन्टमा बसेर डिसीको होल सर्कल बियरिङ दिएको छ हामीलाई र डिएको, अब डिसीको हामीलाई 30 डिग्री रहेछ भनेपछि डीबाट हेरेको सीमा 30 डिग्री र डीबाट एमा हेरेको 120 डिग्री, यो 30 डिग्री अनि यो चाहिँ हाम्रो 120 डिग्री, त्यो रिस्पेक्टिभली दिएको छ है त। होल सर्कल बियरिङ 30 डिग्री र 120 डिग्री। अब यति दिएर हामीलाई यो रिभरको विड्थ त फाइन्ड आउट गर भन्यो, मतलब हाम्रो बिसीको डिस्टेन्स फाइन्ड आउट गर भन्ने हो त्यो भनेको, किनभने यो रिभरको एउटा ब्याङ्कमा हो, यो अर्को ब्याङ्कमा। अब त्यसको लागि पहिला हामी डब्लुसिबी हेरौँ दुइटाको। डब्लुसिबी अफ सी कति छ हाम्रो डीबाट 30 डिग्री दिएको छ र होल सर्कल बियरिङ अफ हाम्रो ए कति दिएको छ डीबाट 120 डिग्री भनेपछि हाम्रो यति भनेको 30 डिग्री छ अरे, यति भनेको चाहिँ एसम्मको चाहिँ 120 डिग्री छ अरे। अब हामीले यो बिचको निकाल्नु पऱ्यो भने यो टोटल 120बाट यति 30 घट्यो भने हाम्रो यो बिचको आउँछ। त्यही भएर एङ्गल एडिसी कति भयो त हाम्रो एडिसी हाम्रो यो एङ्गल कति भयो भनेपछि 120 माइनस 130 भनेपछि 90 डिग्री भयो त हाम्रो एङ्गल एडिसी। त्यो चाहिँ हाम्रो एङ्गल एडिसी 90 डिग्री भयो यसरी गर्दाखेरि। अब त्यति गरेपछि अब हामीले consider triangle BCD and BDA है त। बिसिडी यो है त, यो ट्रायङ्गल, यो हाम्रो यो ट्रायङ्गल के हो बिसिडी, अर्को चाहिँ हाम्रो बिडिए। बिसिडी र बिडिए ट्रायङ्गल हेर्ने हो भने हाम्रो अब हाम्रो सिबिडी जुन एङ्गल छ, एङ्गल सिबिडी, यो एङ्गल सिबिडी भनेको हाम्रो 90 डिग्री छ र हाम्रो एबिडी भनेको पनि 90 डिग्री छ भनेपछि सिबिडी र एबिडी हाम्रो 90 डिग्री छ। अनि हाम्रो बिसिडी बराबर बिडिए छ, बिसिडी छ नि जति हाम्रो यो बिसिडी, यो बिडिए पनि हाम्रो त्यति नै हुन्छ। बिसिडी बिडिए मतलब हाम्रो बिसिडीको एङ्गल जति छ हाम्रो यो एङ्गल बिडिए को एङ्गल पनि हाम्रो त्यति नै हुन्छ, किनभने यो दुईटा बिचको एङ्गल 90 डिग्री हो, यता पनि 90 छ, यता पनि 90 छ भनेपछि हाम्रो एङ्गल सी हाम्रो कति हुने भयो त यो एङ्गल यतातिरको डीसँग हुने भयो है त। बिडिए र हाम्रो यो बिडिए र हाम्रो बिसिडी एङ्गल बराबर हुने भयो। एन्ड अर्को के भने अर्को के पनि हुन्छ अब हाम्रो यो मेटाएर गर्नु पऱ्यो फेरि। अर्को हाम्रो बिडिसी, यो बिडिसी छ हाम्रो एउटा बिडिसी र बिएडी। अब हाम्रो जति एङ्गल माथि छ यहाँ त्यो यति नै भयो। यहाँनिर यसमा के लेख्यो भने म यहाँ अर्को कलर गरेर देखाइदिन्छु। हाम्रो जुन यति यो एङ्गल फेरि रातो छ, जुन हाम्रो यो छ नि बिडिसी, बिडिसी एङ्गल चाहिँ हाम्रो बिएडीसँग बराबर हुने भयो है त, यो बिएडीसँग। अनि हाम्रो बिसिडी, यो बिसिडी भनेको यो एङ्गल चाहिँ हाम्रो केसँग बराबर हुने भयो त बिडिएसँग बराबर हुने भयो। मतलब यो एङ्गल यो एङ्गलसँग बराबर हुने भयो, यो एङ्गल यो एङ्गलसँग बराबर हुने भयो, किनभने हाम्रो यो दुईटा बिचको 90 डिग्री हो, यो पनि 90 डिग्री हो र यो पनि 90 डिग्री भनेको यो सबै रिलेसनहरू हेर्दाखेरि हाम्रो के हुन्छ त यो बराबर यो हुन्छ र यो बराबर यो हुन्छ है त। यो भयो हाम्रो एङ्गलहरू हामीलाई थाहा भयो है त, कुन कुन बराबर कुन कुन हुन्छ भनेर। अब त्यही भएर यो दुईटा सिमिलर ट्रायङ्गलमा हामीले हेर्ने हो भने बिसिडी एउटा हाम्रो यो ट्रायङ्गल भयो है त, यो यस्तो यो ट्रायङ्गल भयो र अर्को हाम्रो कुन ट्रायङ्गल भयो त, अर्को ट्रायङ्गल भयो हाम्रो बिडिए। यो दुईटा ट्रायङ्गल सिमिलर ट्रायङ्गलहरूमा हेर्ने हो भने हाम्रो के छ भने अब बिसी बाई बिडी, यो बिसी बाई बिडी भयो बराबर के हुने भयो त हाम्रो बिडी बाई एबी, किनभने हाम्रो बिसी बाई बिडी भयो, यहाँ बिसी बाई बिडी भनेको बिसी भनेको बेस भयो अनि बिडी भनेको हाम्रो पर्पेन्डिकुलर भयो यो ट्रायङ्गलको लागि। अब यो ट्रायङ्गलको लागि हेरौँ, बिडी भनेको बेस भयो र एबी भनेको पर्पेन्डिकुलर भयो, किनभने 90 डिग्री यहाँ छ। त्यो गर्दाखेरि हाम्रो किनभने अब यो यसमा कसरी लाग्यो भनेर फेरि थाहा होला तपाईँलाई, भनेको सिमिलर ट्रायङ्गलको करस्पोन्डिङ साइडहरूको रेसियो सिमिलर हुन्छ। त्यो अब हामीलाई बिसी चाहिएको हो, यहाँनिर हामीलाई यो रिभरको दुईवटा ब्याङ्कको डिस्टेन्स चाहिएको भनेपछि हामीलाई बिसी चाहिएको भने बिडीलाई उता लगिदिने, बिडी स्क्वायर भयो डिभाइड बाई एबी। अब बिडी भनेको हामीलाई थाहा छ 100 मिटर हो, क्वेसनमै दिएको छ 100 मिटर भनेर। र एबी भनेको हाम्रो कति दिएको छ त 57.7373 दिएको छ, भनेपछि हाम्रो 173.22 मिटर आयो है त। यस हाम्रो अब रिभरको विड्थ त कति रहेछ त 173.22 मिटर रहेछ बिसी बिचको डिस्टेन्स, अर्थात् रिभरको दुईवटा ब्याङ्कको बिचको डिस्टेन्स हाम्रो 173.22 मिटर रहेछ है त। यसरी गर्न सकियो। अब हामी अर्को क्वेसन हेरौँ। A survey line ABC crossing a river at right angles. यसले पनि एबिसी सर्वे लाइन छ, त्यसले पनि रिभरलाई पर्पेन्डिकुलर अर्थात् राइट एङ्गलमा कट गरेको छ। At bank B and C, bank B र सीनिर क्रस गरेको छ है त। एबिसी लाइनले रिभरलाई राइट एङ्गलले क्रस गरेको छ, एउटा बीनिर एउटा सीनिर है त, रिभरको दुईवटा साइडमा। अनि the following operation were carried out. अब यो अपरेसनहरू क्यारिड आउट गरिएको रहेछ है त। A 60 meter long line BE established, एउटा 60 मिटरको बिई लाइन इस्टाब्लिस गरिएको छ भन्ने क्वेसनले was set out रफली प्यारलल टु the रिभरसँग प्यारलल हुने गरी राखिएको छ है त त्यो लाइन चाहिँ बिई। अनि line CE was extended to D. CE जुन लाइन छ यो हाम्रो सीदेखि ईसम्मको लाइन, त्यसलाई हामीले डीसम्म एक्सटेन्ड गऱ्यौँ है त, डीसम्म एक्सटेन्ड गऱ्यौँ। र अनि हाम्रो मिड पोइन्ट एफ हुने गरी, मिड पोइन्ट एफ हुने गरी डिबी पनि जोडिदियौँ, डिबी पनि जोडिदियौँ जहाँ चाहिँ हाम्रो मिड पोइन्ट एफ हुनु पऱ्यो भन्ने क्वेसनमा mid point F of DB was established है त, यति इस्टाब्लिस गरियो। Then EF was extended to H, होइन, EF was extended to G, इएफलाई जीसम्म एक्सटेन्ड गरियो, त्यही भएर हाम्रो अब एफ पनि मिड पोइन्ट भइहाल्यो। एफजी बराबर एफ भनेको छ क्वेसनमा, त्यही भएर एफजी बराबर एफ भनेपछि हाम्रो एफ चाहिँ इजीको लागि पनि मिड पोइन्ट भयो, बिडीको लागि पनि मिड पोइन्ट भयो। Line GD is extended to the cut survey line. अब जुन यो हाम्रो जिडी लाइन बनेको छ त्यसलाई चाहिँ हाम्रो यो सर्वे लाइन एबिसी लाइन भने एबिसी लाइन त्योसँग कट गर्ने गरी यसरी एक्सटेन्ड गरिदियो अरे एचसम्म, पोइन्ट एचसम्म है त। जिएच बराबर एचबी, जहाँनिर जिएच बराबर हाम्रो कति हुन्छ अरे एचबी हुन्छ अरे भने ए बराबर हुन्छ भनेको छैन, जिएच र एचबी चाहिँ मेजर गरिएको छ भनेको छ है त। GH and HB were measured and found to be 40 meter and 80 meter. GH र हाम्रो एचबी मेजर गरेको रहेछ, बराबर छैन रहेछ, मजा मेजर गरेको रहेछ। मेजर गर्दाखेरि तिनीहरूको डिस्टेन्स कति भेटेको रहेछ त, एचबीको 80 मिटर र एचजीको चाहिँ 40 मिटर रिस्पेक्टिभली। फाइन्ड त अब यति दिएर हामीलाई विड्थ अफ रिभर निकाल भन्ने, अर्थात् सी र बी पोइन्ट बिचको हाम्रो डिस्टेन्स निकाल भनेको छ है त। पहिला क्वेसन बुझ्नु पऱ्यो, अब चाहिँ अनि हामी सजिलै हिसाब गर्न सक्छौँ क्वेसन बुझेपछि त। अब हामीले क्वेसनमा दिएअनुसार बी भनेको हाम्रो 60 मिटर हो क्वेसनमै दिएको छ, बिएच भनेको 80 मिटर क्वेसनमै दिएको छ, एचजी भनेको 40 मिटर क्वेसनमै दिएको छ। यो फिगर क्वेसनमा दियो भने ठिक छ, क्वेसनमा दिएन भने आफैले बनाउने है त फिगर चाहिँ। र बिएच भनेको 80 र एचजी भनेको 40 हाम्रो क्वेसनमा दिएको कुरा भयो। अनि हाम्रो अब जिडी भनेको पनि हामीलाई कति दिएको छ, जिडी भनेको हाम्रो 60 मिटर कसरी हुन्छ भनेपछि जिडी भनेको हाम्रो बीसँग प्यारलाल हुन्छ र बराबर पनि हुन्छ, किनभने हाम्रो जुन यो डायगोनल बिडी र जिई छ यो दुईटा डायगोनलमा दुईटाले एक आपसलाई इन्टरसेक्ट गरेको छ, अर्थात् बिचमा क्रस गरेको छ र इन्टरसेक्ट मात्र होइन बाइसेक्ट गरेको छ, मतलब बिचमा परेको छ। या पोइन्ट जिईको पनि बिचमा छ र बिडीको पनि बिचमा छ क्वेसनले भनेअनुसार, त्यही भएर यो लाइन योसँग बराबर हुने भयो र यो लाइन हाम्रो योसँग बराबर हुने भयो। त्यही भएर हाम्रो जिडीको डिस्टेन्स जिडी भनेको बी जति हुने भयो 60 मिटर हुने भयो है त। अनि हाम्रो एचडीको चाहियो, अब एचडीको डिस्टेन्स हामीलाई यो यति प्लस यो यति जोड्यो भने हाम्रो यो टोटल डिस्टेन्स आयो, भनेपछि यो 40 प्लस यो 60 गऱ्यो भने हाम्रो एचडीको डिस्टेन्स आयो हाम्रो 100 है त। अब यति भएपछि अब हामीले now consider similar triangle CSD र पहिला यो मैले मेटाएँ है त, सी हाम्रो एच र डी भयो है त। सिमिलर ट्रायङ्गल एउटा सिएसडी ट्रायङ्गल लियौँ हामीले र अर्को हामीले सिबिई लियौँ है त, एउटा हामीले सिबिई यो ट्रायङ्गल लियौँ है त। एउटा यो यहाँदेखि यहाँसम्मको सानो अनि यहाँदेखि यहाँसम्मको ठुलो ट्रायङ्गल लियो भनेपछि अब सिबी बाई हाम्रो सिएच भयो, सिबी बाई सिएच, यति सिबी बाई यति टोटल सिएच बराबर यति बिई बाई यति एचडी भनेपछि करस्पोन्डिङ त्यो साइडहरूको रेसियो सेम हुन्छ भनेको हामीले बुझ्यौँ। अब सिबी बाई सिएच र हाम्रो बिई बाई एचडी, यो सिमिलर ट्राइङ्गलको प्रोपर्टिज नै हो। अब हामीले सिबी भनेको सिबी नै राख्यौँ। अब हाम्रो अनि सिएच भनेको जो यहाँ सीदेखि एचसम्मको छ, सिएचलाई हामीले सीदेखि बी यति भयो प्लस बीदेखि एच लेखिदियो, सिएचलाई सिबी प्लस बिएच लेखिदियौँ बराबर बिई भनेको बिई भयो। सिमिलरली एचडीलाई पनि हामीले यहाँदेखि यहाँसम्मको एचडी छ त्यसलाई एचजी यति प्लस अनि जिडी यति गरिदियौँ भनेपछि हाम्रो यो एचडी आयो। अब सिबी भनेको सिबी ठिक छ, सिबीको ठाउँमा सिबी नै राख्यो हामीले। बिएच भनेको हामीलाई कति हो 80 थाहा छ, बिएच भनेको हामीलाई 80 मिटर हो थाहा छ। अनि बिई भनेको हामीलाई 60 मिटर हो क्वेसनमै दिएको छ, त्यो पनि लेख्यौँ। अनि plus HG plus GD, HG भनेको 40 हो, जिडी भनेको 60 हो। अब त्यो गर्दाखेरि हाम्रो कति कति आयो त अब भ्यालु हाम्रो यो CB divide by CB plus एट्टीको value हाम्रो 0.6 आयो है त। यहाँ 60 डिभाइड बाई 100 गर्दाखेरि 0.6 आयो। अब हाम्रो म सिबीलाई यतातिर लेखिदिएँ, यो सिबी प्लस एट्टीलाई उता लग्दाखेरि अब मल्टिप्लाईमा यता डिभाइडमा थियो, उता जाँदाखेरि मल्टिप्लाईमा भयो। अब सिबी अब यहाँभित्र मल्टिप्लाई गरिदियो, 0.6ले सिबीलाई पनि मल्टिप्लाई गर्यो, 0.6ले एट्टीलाई पनि मल्टिप्लाई गर्यो है त। अब 0.6लाई मल्टिप्लाई गरेपछि यो 0.6 सिबीलाई उता लगिदिएँ मैले, एउटा सिबी यता छ अनि एउटा 0.6 सिबी यताबाट आयो भनेपछि सिबी कमन आयो, यो 1 माइनस 0.6 भयो है त। यहाँनिर सिबी बराबर 80 इन्टु 0.6 यतै राइटतिर नै ठिक छ। यहाँनिर बुझ्नुभयो सिबी एउटा सिबी छ, सिबी माइनस यो 0.6 CB, CB minus 0.6 सिबीमा हामीले सिबी कमन लियौँ, 1 माइनस 0.6 भित्र बज्यो है त। अब त्यो भएपछि सिबीको सिबी भयो, म यो 80 इन्टु 0.6 त्यही नै छ। अनि यो हाम्रो यहाँनिर एकबाट 0.6 घट्यो 0.4 हुन्छ, यहाँ मल्टिप्लाईमा थियो र उता जाँदाखेरि डिभिजनमा आयो 0.4 भनेपछि 80ले हामीले 0.6लाई मल्टिप्लाई गर्दा हाम्रो 48 भयो, 48 डिभाइड बाई 0.4 भनेको हाम्रो 120 मिटर भनेपछि हाम्रो सी र बी बिचको डिस्टेन्स कति रहेछ त हाम्रो 120 मिटर रहेछ। मतलब यो रिभरको विड्थ त हाम्रो 120 मिटर रहेछ भनेर बुझ्नु पर्यो है त। किनभने यो सी र बी टाढा देखिएको यहाँ फिगरमा रिप्रेजेन्ट गर्नलाई टाढा देखाएको र क्वेसनमा भनिएअनुसार सी र बी चाहिँ हाम्रो रिभरको ब्याङ्कहरूमा छ भनेको हो नि त। त्यही भएर हाम्रो रिभरको विड्थ चाहिँ 120 मिटर रहेछ है त। ल यसरी चाहिँ हामीले यस्तो आयो भने गर्न सक्छौँ है त। अब अर्को हेरौँ है, अर्को न्युमेरिकल हेरौँ। To continue survey line AB, हाम्रो कुनै एउटा सर्वे लाइन छ त्यो कन्टिन्यू गर्दाखेरि एउटा अब्सट्याकल आयो अरे है त। यहाँ अब्सट्याकल आयो, to continue survey line AB passed an obstacle, एबीले एउटा अब्सट्याकल भेटायो त्यहाँनिर। अब यो 200 meter line BC was set पर एबीसँग पर्पेन्डिकुलर हुने गरी एउटा बिसी लाइन सेट गरियो अरे, पर्पेन्डिकुलर लाइन है त। BC was set out perpendicular to AB, एबीसँग perpendicular BC line set गरियो जसको डिस्टेन्स चाहिँ हाम्रो 200 मिटर छ, मतलब लेन्थ चाहिँ 200 मिटर छ। अब सीबाट हाम्रो एङ्गल्स एउटा बिसिडी र एउटा बिसिई, एउटा बिसिडी अर्को चाहिँ बिसिई, यो दुईटा एङ्गल चाहिँ सेट गरियो अरे। र बिसिडी चाहिँ हाम्रो 60 डिग्री रहेछ अनि बिसिई चाहिँ हाम्रो 45 डिग्री रहेछ। बिसिडी 60 डिग्री, बिसिई 45 डिग्री रेस्पेक्टिभली। अब हामीले यति दिएर के भन्यो भने determine the length which must be chained off along CD and CE। अब सिडी र सिईको डिस्टेन्स निकाल भने हामीलाई सिडी र सिईको in order to that ED may be in line. यति गर्दाखेरि हाम्रो इडी लाइन चाहिँ एउटै लाइनमा पर्नु पर्यो भन्यो है त, एबीसँग प्यारलाल हुनु पर्यो इडी लाइन। अनि हाम्रो त्यही भने in order to ED may be in line with AB produce भनेपछि एबीबाट जुन लाइन प्रोड्युस हुन्छ त्यही लाइनमा पर्नु पर्यो ई र डी पोइन्ट भनेको हो, यहाँनिर अरू केही छैन। अनि also determine the obstructed length, obstructed length भनेको बीदेखि ईसम्मको हाम्रो अब्स्ट्रक्टेड भनेको यहाँ बिचमा अब्सट्याकल आएको हाम्रो बी र ईको बिचमा भने यो बिई पनि निकालिदिनु पर्यो। ल अब यसको लागि हामीले पहिला बिसिडी ट्रायङ्गलमा हेरौँ। यो बिसिडी ट्रायङ्गलमा हाम्रो एङ्गल, यो एङ्गल सी 60 डिग्री छ, यो भनेको हाम्रो 90 डिग्री भइहाल्यो पर्पेन्डिकुलर तानेको भनेपछि यो फिगर हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गल हो जसमा चाहिँ यो बिडी भनेको पर्पेन्डिकुलर हो अनि बिसी भनेको बेस हो र यो सिडी भनेको हाइपोटेनिस हो एच। अब यस्तो गर्नु भने हामीलाई सिडी हामीलाई चाहिएको छ, भनेपछि यो हामीलाई सिडी निकाल भनेको सिडी बराबर के हुने भयो त हाम्रो BC divide by cos 60 degree। किनभने म तपाईँलाई अब यहाँनिर लेखेर भनिदिन्छु, हाम्रो त्यहाँनिर कस 60 डिग्री कति हुन्छ भनेपछि अब यहाँ भएन अहिले, कस 60 डिग्री भनेको हाम्रो कस 60 भनेको यो हो हाम्रो, भनेपछि कसको भ्यालु हाम्रो के हुन्छ बेस बाई हाइपोटेन्युज हुन्छ। बेस भनेको हाम्रो सिडी भयो डिभाइड बाई अनि हाम्रो पर्पेन्डिकुलर भनेको बिडी भयो, यस्तो बिडी होइन बिसी चाहिँ भयो। अब हामीलाई निकाल्नु पर्ने सिडी हो, सिडी योला सिडी एकछिन है, हाम्रो कस भनेको बेस बाई हाइपोटेन्युज, बेस हाम्रो कुन हो सिडी र हाम्रो हाइपोटेन्युज कुन हो सिडी, यो सिबी भयो हाम्रो बेस र हाइपोटेन्युज सिडी। अब हामीलाई चाहिएको सिडी हो, यो सिडी हो भनेपछि सिडी बराबर हाम्रो यो के छ सिबी अर्थात् बिसी बाई यो कस 60 तल गयो कस 60 है त। यसरी चाहिँ हामीले यो सिडीको भ्यालु चाहिँ बिसी अर्थात् CB by cos 60 degree निकाल्यौँ। भनेपछि अब हाम्रो बिसीको डिस्टेन्स थाहा छ हामीलाई 200 दिएको हो यो बिसी भनेको, अनि हाम्रो तल कस 60को कस 60 छ भनेपछि हाम्रो यो भ्यालु चाहिँ 400 मिटर आयो है त। यति यति हाम्रो 400 मिटर आयो है त, 400 मिटर आयो यति। अब पहिला यो मेटौँ। यति गरेपछि अब हामी अर्को ट्रायङ्गलमा हेरौँ है त। इन ट्रायङ्गल बिसिई, यो बी सी र ई ट्रायङ्गलमा हेरौँ है त। यो ट्रायङ्गलमा हाम्रो बिसी डिभाइड बाई कस यहाँ माथि गरे जस्तै हामीले के गरेको थियो माथि, अब हामी तल हेरौँ हाम्रो के छ, एउटा चाहिँ सिई अर्को चाहिँ बिसी लाइन युज गरिरहेको छ हाम्रो। अब हाम्रो यसमा कस थिटा बराबर के हुन्छ तपाईँलाई थाहा छ, कस थिटा बराबर बी बाई एच हुन्छ। अनि हाम्रो कस थिटा भनेको कस 45 हो बराबर हाम्रो बी भनेको के हो त यसमा बिसी नै हो डिभाइड बाई सिई भनेको हाम्रो के हो त हाइपोटेन्युज हो। यसमा चाहिँ यो सिई लाइन हो हाम्रो हाइपोटेन्युज भनेको यसमा चाहिँ। अब हामीलाई चाहिएको के हो त सिई लाइन हो, सिई लाइन यता लिएँ मैले सिई बराबर बिसी डिभाइड बाई हाम्रो कस 45 भयो है त यहाँनिर। त्यही भएर सिई बराबर बिसी बाई कस 45 भनेपछि बिसी हाम्रो 200 छ, कस 45 हाम्रो क्यालकुलेट गर्दाखेरि 282.84 मिटर आयो है त। अब यति भएपछि हामीलाई सिडी निकाल भनेको थियो, सिडी निस्क्यो, सिई निकाल भनेको थियो, सिई पनि निस्क्यो। अब हाम्रो अर्को अनि अब्स्ट्रक्टेड लेन्थ पनि निकाल भनेको थियो। अब्स्ट्रक्टेड लेन्थ भनेको हाम्रो यहाँनिर दिएको यो बिसी बिई हो, यति अब्सट्याकलको वरिपरिको दुईवटा पोइन्ट भनेपछि अब बीको लागि पनि हामीले सिमिलरली BC into tan 45 गर्न सकियो। यो टेनको फर्मुला लगाएर टेन भनेको हामीलाई थाहा छ टेन थिटा बराबर पी बाई बी अर्थात् पर्पेन्डिकुलर टाइप बेस। अब टेन थिटा भनेको हामीलाई टेन 45 डिग्री थाहा छ, मैले यो सानो ट्रायङ्गल युज गरिरहेको छु। भनेपछि हाम्रो पर्पेन्डिकुलर के भयो बिई डिभाइड बाई हाम्रो बेस कति हुन्छ त बिसी हुन्छ। भनेपछि हामीलाई चाहिएको लाइन चाहिँ बिई हो, बिई बराबर यहाँ चाहिँ अब क्रस मल्टिप्लाई गर्नु पऱ्यो भने बिई भनेको हाम्रो के हुने भयो त BC into tan 45 degree भयो है त। यो चाहिँ हाम्रो बिई लाइन जुन चाहिँ अब्स्ट्रक्टेड लेन्थ हो। हिन्स हाम्रो चाहिएको चाहिँ हामीलाई क्वेसन भनेको सिडी बराबर हाम्रो 400 मिटर आयो, अनि सिई भनेको 242.84 आयो, र अब्स्ट्रक्टेड लेन्थ त हामीलाई निकाल भनेको 200 मिटर पनि निकाल्यौँ है त यो लाइन। यति भएपछि हाम्रो यो क्वेसन पनि भ्याइयो। यसरी चाहिँ गर्न सकिन्छ है त। अब अर्को क्वेसन हेरौँ हामी। यहाँ के भनेको छ भने a survey line is obstructed by a high building. कुनै एउटा सर्वे लाइन छ यहाँदेखि यहाँसम्मको यस्तो हामीले गर्नुपर्ने, र त्यहाँ चाहिँ बिचमा एउटा बिल्डिङ आयो है त, high building. To prolong the line beyond the building a 50 meter long perpendicular BT is set out at B. अब पहिला फिगर हेरौँ के भन्यो भने टु प्रोलोङ लाइन, कुनै यो एउटा एबी सर्वे लाइन छ र बिचमा यहाँ अब्सट्याकल आयो है त, अब्सट्याकल आयो एउटा, यो बिल्डिङ आयो हाम्रो बिचमा। अब to prolong the line beyond building भन्दा बियोन्डतिर लाइन तान्नको लागि हामीले अब एउटा 100 मिटर पर्पेन्डिकुलर लाइन तान्यो हामीले बिसीले, किनभने हाम्रो यहाँबाट त अगाडि जान बढ्न सकिँदैन, बिल्डिङ छ। त्यही भएर हामीले एउटा बिसी भनेको एउटा लाइन तान्यौँ जसको चाहिँ लेन्थ हाम्रो 150 मिटर छ है त। यो लाइनको लेन्थ कति भयो त हाम्रो 150 मिटर भयो। यो सेट आउट बीबाट है त, बीबाट पर्पेन्डिकुलर तानेर। अब फ्रम सी, अब जुन यो हाम्रो सी पोइन्ट छ, यो सी पोइन्टबाट दुईवटा, एउटा सिडी लाइन यो र एउटा हाम्रो यो सिई लाइन सेट गरियो अरे, जसको एङ्गल चाहिँ अब सी, यो सिडी लाइनको एङ्गल चाहिँ सिबीबाट 30 डिग्री अनि सिई लाइनको चाहिँ सिबीबाट 40 डिग्री हुने गरी चाहिँ हामीले दुईवटा लाइन सेट गऱ्यौँ है त। क्वेसनमा भनेअनुसार two line CD and CE are set out at angles 30 degree and 45 degree with line CB respectively. अब हामीलाई यति दिएर के भनेको छ भने डिटरमाइन the length CD, एउटा सिडी लेन्थ निकाल भन्यो, एउटा सिई लेन्थ अर्थात् यो सिडी लेन्थ निकाल भन्यो यो र यो सिई लेन्थ निकाल भन्यो। So that D and may be on the prolongation of AB, एबीको prolong गरेको लाइनमा पर्नु पर्यो D. If the chainage of B is 100 meter, यो एदेखि बीसम्म भनेको बीको चेनेज भनेको हाम्रो एदेखि बीसम्मको डिस्टेन्स चाहिँ हाम्रो 100 मिटर छ भने अब हाम्रो डीसम्मको चेनेज चाहिँ कति होला भनेर निकाल भनेको छ है त। सेम माथिको क्वेसन जस्तै भयो यो त। पहिला मैले यो मेटिहालेँ। यो अब हाम्रो पहिला हामी बिसिडी ट्रायङ्गलमा हेरौँ त, बी यो ट्रायङ्गलमा बिसिडी है त, यति ट्रायङ्गलमा बिसिडी, यति ट्रायङ्गलमा बिसिडीमा हाम्रो के हुन्छ भनेपछि यहाँनिर मैले कोसाइन ल लगाएँ, यहाँनिर मतलब कोसाइन ल भन्दा पनि कस बराबर हाम्रो बी बाई एच हुन्छ भन्ने थाहा छ हामीलाई, कस थिटा बराबर। अब हाम्रो कस थिटा भनेको त्यसमा चाहिँ कस थिटा भनेको हाम्रो 30 डिग्री छ, ओइ यहाँ कस 30 डिग्री भयो। अनि हाम्रो यसमा 30 डिग्री हो भनेपछि हाम्रो चाहिँ बेस बिसी भयो, बिसी भयो डिभाइड हाम्रो पर्पेन्डिकुलर के भयो त सिडी भयो, ओहो हाइपोटेन्युज के भयो त हाम्रो सिडी भयो, यहाँ बेस बाई हाइपोटेन्युज, हाइपोटेन्युज हाम्रो सिडी भयो। अब हामीलाई चाहिएको के हो यसमा सिडीको लेन्थ हो हामीलाई चाहिएको, भनेपछि बिसी डिभाइड बाई कति हुने भयो कस 30 डिग्री हुने भयो। अब बिसीको लेन्थ त हामीलाई थाहा छ कति क्वेसनमै दिएको छ 150 डिभाइड बाई कस 30 भनेको हाम्रो कस 30 नै राखिदियो, भनेपछि हाम्रो यो क्यालकुलेट गर्दाखेरि कति आयो त 173.205 मिटर आयो है त। हाम्रो सिडीको लेन्थ 173.205 आयो। अब सिमिलरली अर्को ट्रायङ्गलमा हेरौँ, बिसिई हाम्रो बी सी र ई यति हुने गरी यो ट्रायङ्गलमा हेरौँ। यहाँ पनि सिमिलरली फेरि मैले कसको फर्मुला लगाइदिएँ, हाम्रो के हुन्छ भने कस थिटा बराबर B by H, B by H. अब कस हाम्रो थिटा भनेको कति छ यसमा 40 डिग्री छ, बी भनेको हाम्रो के छ यसमा बिसी छ र हाइपोटेन्युज भनेको हाम्रो यो सिई लाइन छ, सिई लाइन। अब हामीलाई चाहिएको सिईको लेन्थ हो भनेपछि BC divide by cos 40 degree गर्नु पर्यो। बिसी भनेको हामीलाई 150 दिएकै छ क्वेसनमा, डिभाइड बाई कस 40, कस 40 गऱ्यो भने हाम्रो कति आयो त 195.81, 195.81 मिटर आयो हाम्रो यो सिई लाइनको लेन्थ है त। यति हो हामीलाई भनेको। अब हामीलाई अर्को के भनेको थियो भनेपछि if the chainage of B 100, बीको चेनेज 100 मिटर छ भने हाम्रो find the chainage of D, डीको chainage निकाल्नु भनेको छ। अब बीको चेनेज भनेको हाम्रो एदेखि सुरु भएकोदेखि बीसम्मको डिस्टेन्स हाम्रो 100 मिटर छ भनेपछि अब सुरु भएकोदेखि डीसम्मको निकाल्नका लागि हामीलाई बिडीको डिस्टेन्स चाहियो, हामीलाई यति बिडीको डिस्टेन्स निकाल्नु पर्यो। अब बिडीको निकाल्नका लागि हामीले सिधै पाइथागोरस लगायो भयो। हामीलाई यो राइट एङ्गल ट्रायङ्गल हो थाहा छ, यहाँ हाम्रो पर्पेन्डिकुलर तानेको बिसी भनेको एबीसँग, त्यही भएर यो राइट एङ्गल हो थाहा छ। त्यही भएर हामीलाई अब बिडी बराबर के हुन्छ, बिडी बराबर square root CD square minus BC square, किनभने बिडी भनेको हाम्रो बेस हो र हाम्रो सिडी भनेको हाइपोटेन्युज हो यो, र बिसी भनेको यो पर्पेन्डिकुलर हो। भनेपछि हाम्रो बेस बराबर स्क्वायर रुट यो चाहिँ H square minus P square भनेपछि हाम्रो सिडीको डिस्टेन्स कति आएको छ हाम्रो 173.205 आएको छ यहाँ, र हाम्रो बिसीको क्वेसनमै दिएको छ 150। यति गरेपछि हाम्रो बिडीको लेन्थ 186.602 आयो है त। ल देयरफोर अब चेनेज अफ डी कति हुने भयो त हाम्रो चेनेज अफ डी भनेको हाम्रो अब चेनेज भनेको हाम्रो के यो डीसम्मको चेनेज भनेको के हो भने स्टार्टिङ पोइन्टदेखि डीसम्मको डिस्टेन्स हो। अब बीसम्मको चेनेज दिएको छ हामीलाई, एदेखि बीसम्मको 100 मिटर दिएको छ भनेपछि डीसम्मको निकाल्नका लागि यो 100 मिटरमा हामीले बिडीको लेन्थ जोडिदिनु पर्यो। त्यही भएर चेनेज अफ डी भनेको chainage of B प्लस बिडी भनेपछि चेनेज अफ बी भनेको हामीलाई सही दिएको छ क्वेसनमै र हामीले बिडीको डिस्टेन्स 186 निकाल्यौँ। यहाँ 186 आउँछ कि 86 आउँछ त्यो हेर्नु पऱ्यो है त। ल यहाँनिर 173, यो क्यालकुलेटर हान्नु होला है त, मैले यहाँ 146 लेखेर छु, यहाँ 86 मात्र लेखेर छु। क्यालकुलेटर पनि त्यस्तै भयो, टाइप पनि मिस्टेक भयो होला, क्यालकुलेटर हो कि टाइप मिस्टेक अब त्यो हेर्नु है त आफै। र मतलब अब हाम्रो यो चेनेज अफ बीमा हाम्रो बिडीको डिस्टेन्स जोडिदिनु पऱ्यो है त। यहाँ 186 आएको छ भने यहाँ 1 राख्नु पऱ्यो र हाम्रो यहाँ 286 हुने भयो। यदि यहाँ 86 मात्र आएको छ भने हाम्रो यहाँ 186 नै हुने भयो है त। त्यो चाहिँ हेर्नु अब क्यालकुलेटर मिस्टेक भयो कि मेरो यहाँ टाइपिङ मिस्टेक भयो, छिटो छिटो गर्दाखेरि त्यो भएको होला है त। ल यसरी चाहिँ हामीले यो क्वेसन गर्न सकियो है त। अब हामी अर्को क्वेसन हेरौँ। A river is flowing from west to east. River एउटा पश्चिमबाट पूर्वतिर गइरहेको छ। For determining the width of river, रिभरको width find out गर्नुपर्ने छ हामीलाई। Two points A and B are selected on southern bank. River एउटा रिभर छ हाम्रो है त। रिभरको हामीलाई विड्थ फाइन्ड गर्नुपर्ने छ। त्यसको लागि दुईवटा पोइन्ट रिभरको साउथर्न पार्टमा हाम्रो दुईवटा पोइन्ट सिलेक्ट गरियो, एबी जुनको डिस्टेन्स चाहिँ 100 मिटर छ। अनि पोइन्ट ए is वेस्टबाट भनेपछि पोइन्ट ए चाहिँ वेस्टतिरको पोइन्ट छ र अर्को बी चाहिँ इस्टतिर पर्ने भयो। एउटा पोइन्ट वेस्ट भनेपछि अर्को सिधै इस्ट भइहाल्यो। The bearing at the tree C on the एउटा नर्दर्न ब्याङ्कमा, एउटा नर्थतिरको ब्याङ्कमा एउटा पोइन्ट सी छ अर्थात् ट्री छ अरे यहाँनिर। र अनि के भनेको छ, the bearing at C, सीको बियरिङ चाहिँ पोइन्ट एबाट हेर्दाखेरि चाहिँ हाम्रो 40 डिग्री छ अरे र बीबाट हेर्दाखेरि चाहिँ हाम्रो 340 डिग्री छ भनेपछि हाम्रो यस्तो मेरिडियनबाट यहाँसम्मको एङ्गल चाहिँ हाम्रो 40 डिग्री छ अरे बियरिङ। अनि यहाँको यो मेरिडियनबाट यो एङ्गल चाहिँ हाम्रो 340 डिग्री छ अरे। यति छ भनेपछि अब respectively from A and B यो भइहाल्यो, ए र बीबाट रिस्पेक्टिभली 40 डिग्री 340 डिग्री छ भनेको bearing. Calculate the width of river, रिभरको width find out गर भन्यो है त। एकदम सजिलो क्वेसन छ। पहिला हामी यो एबिसी ट्रायङ्गलमा हेरौँ। ट्रायङ्गल एबिसी अर्थात् एसिबी जे भने पनि भयो। यो ट्रायङ्गलमा हामीले हाम्रो सिएबी भनेको कति हुन्छ त, हाम्रो सिएबी, यो मैले यो मेटाएँ। अब हाम्रो सिएबी भनेको हाम्रो यो टोटल हाम्रो 90 हो थाहा छ, एबी लाइन छ स्ट्रेट लाइन, यो टोटल 90 हो थाहा छ। र हाम्रो यो बियरिङ कति दिएको छ त, 40 डिग्री दिएको छ। भनेपछि अब हामीलाई यो एङ्गल निकाल्नका लागि 90बाट यो 40 घटाइदिनु पर्यो। 90 माइनस 40 गऱ्यो भने हाम्रो कति आउँछ त, यो 50 डिग्री आयो है त एङ्गल सिएबी। अब एङ्गल त्यसरी नै सिबिए निकालौँ, यो सी अनि बिए भनेपछि यति एङ्गल निकालौँ यति। अब हाम्रो यो स्टार्टिङदेखि यहाँसम्म 90 हुन्छ, यहाँसम्म 180 हुन्छ र यहाँसम्म पुग्दाखेरि हाम्रो 270 हुन्छ। भनेपछि यहाँदेखि यहाँसम्मको हाम्रो 270 हो र हामीलाई चाहिएको अहिले यति हो सिएबी सिबिए भनेको त। अब हाम्रो यति चाहिएको हो भने हाम्रो यहाँ टोटल हामीलाई यहाँदेखि यहाँसम्मको 340 छ, यो 340बाट हामीले यतिसम्मको 270 घटाइदियो भने हाम्रो बाँकी यो आउँछ। त्यो भएको भएर हाम्रो सिबिए निकाल्नको लागि 340 माइनस 270 गरिदियो, त्यो गर्दाखेरि हाम्रो 70 डिग्री आयो त। एङ्गल चाहिँ हाम्रो कति भयो त, 70 डिग्री भयो है त, 70 डिग्री। अब हाम्रो यो एङ्गल पनि चाहियो, दुईवटा एङ्गल निकालिसक्यो, अब अर्को एङ्गल पनि चाहियो। अर्को एङ्गलको लागि त हाम्रो तिनवटा एङ्गलको सम 180 डिग्री हुन्छ थाहा छ। अब दुईवटाको हामीलाई थाहा भइसक्यो भनेपछि त्यसो निकाल्नको लागि 180 माइनस त्यो दुईवटा जोडेर घटाइदिने, 180 माइनस 50 र 70लाई घटाइदिने 180बाट भनेपछि हाम्रो कति आयो त, 60 डिग्री हाम्रो एङ्गल सी आयो है त। अब यति आइसकेपछि साइन रुल लाउँ। अब साइन रुलमा के हुन्छ भने side by sine of opposite angle, अनि अर्को side by sine of opposite angle, अनि अर्को side of opposite angle of that side. भनेपछि अब हाम्रो एसी छ, यो एसी डिभाइड बाई हाम्रो साइन एङ्गल यो हुने भयो है त, एबिसी यो बीवाला एङ्गल हुने भयो। यो एसी छ भने upon sine of opposite angle भनेको यो एङ्गल हो, AC by sine ABC. Similarly अब बिसी साइड लियो माथि भनेपछि एङ्गल चाहिँ हाम्रो यताको हुने भयो है त, यो angle BC by sine CAB angle हुने भयो, यो वाला एङ्गल। अनि त्यसरी नै हाम्रो अब एबी लाइन लियो भने हाम्रो एङ्गल चाहिँ यो एङ्गल सी हुने भयो, यो सी एङ्गल हुने भयो माथि एबी लियौँ भने। अब त्यसको भने हामीलाई एसी निकाल्नु छ भनेपछि एसी निकाल्नका लागि हामीले कसरी निकाल्नु पर्यो त, हाम्रो एबीको हाम्रो एबी नै ठिक छ, हामीलाई एबी भयो इन्टु साइन एबिसी भनेको हाम्रो 70 डिग्री हो, बी एङ्गल हाम्रो 70 डिग्री हो, यहाँनिरको 70 डिग्री हो।
मैले यो र यो दुईवटा रिलेसन युज गरिरहेको छु है त, बिचको रिलेसन छोडिदिएँ मैले, यो दुईवटा रिलेसन युज गरेँ भने एसीको एसी भयो अनि एबीको एबी भयो हाम्रो। साइन एबिसी भनेको हाम्रो 70 डिग्री हो भनेपछि साइन 70 डिग्रीलाई मैले यता लिएँ भने मल्टिप्लाईमा राखिदिएँ र डिभाइड बाई साइन एसिबी भनेपछि यो एसिबी भनेको त हाम्रो 60 डिग्री आएको हो यहाँ, त्यही भएर साइन 60 डिग्री। अब एबी भनेको हामीलाई 100 मिटर दिएको छ क्वेसनमै, अनि साइन 70को भ्यालु यति आयो, साइन 60को भ्यालु यति आयो भनेपछि हाम्रो एसीको भ्यालु कति आयो त? हाम्रो एसीको डिस्टेन्स 108.50, एसीको डिस्टेन्स हाम्रो कति आयो त? 108.50 मिटर आयो है त। अब सिमिलरली बिसी, पहिला मैले एकछिन यो मेटिहालेँ मैले यति, पहिला मैले यो दुईवटा रिलेसन लिएको थिएँ, अब मैले बिसी र यो दुईवटा लिन्छु, बिसी र एबीको भनेपछि हाम्रो अब बिसी बराबर के हुने भयो त? हाम्रो एबीको एबी अनि यो साइन सिएबी भनेको यहाँ लगेँ मैले, अनि साइन सिएबीको एङ्गल कति हो त हाम्रो? सिएबी भनेको यो एङ्गल हाम्रो 50 हो भनेपछि यो टोटलबाट 40 घटाएर 50 निकालेको एङ्गल हो यो हाम्रो, यो वाला यो 50 हो। अब त्यसो भनेपछि हाम्रो साइन 50 भयो डिभाइड बाई अनि साइन एसिबी भनेको त साइन 60 नै भइहाल्यो अघि जस्तै, साइन एसिबी भनेको माथिको एङ्गल हाम्रो, एङ्गल हाम्रो 60 डिग्री हो को यहाँ निकाले जस्तै। अब त्यसो भने हाम्रो एबी इन्टु साइन 50 गर्दाखेरि यति आयो र हाम्रो साइन 60 गर्दाखेरि यति आयो भने हाम्रो बिसीको भ्यालु 88.45मा आयो है त। अब विड्थ अफ रिभर हामीले अब जसरी पनि निकाल्न सकियो दुइटैबाट, यो गरेर निकाले पनि भयो, यो गरेर निकाले पनि भयो, बिसी साइन 70 गरे पनि भयो, एसी साइन 50 गरे पनि भयो, AC into sine 50 degree गरेर गरे पनि भयो यो गरेर, र बिसी इन्टु साइन 70 गरेर गर्ने पनि भयो, बिसी इन्टु साइन 70 गरेर गरे पनि भयो। अब त्यो दुइटाको भ्यालु हाम्रो सेम आउँछ, 83.11 छ, 83.11 छ, यो गर या यो गर सेम हो। एसी इन्टु साइन 50 गऱ्यो भने हाम्रो यसरी चाहिँ हाम्रो रिभरको विड्थ आउँछ है त। क्वेसनमा हामीलाई सोधेको यति नै थियो। अब अर्को क्वेसन, अब यति भएपछि लगभग हाम्रो आजको लागि यति गरौँ है त। यति गरेपछि अब यस्तै यस्तै टाइपको क्वेसनहरू आउँछ हाम्रो, आउने यस्तै टाइपको क्वेसनहरू हो, तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। मतलब माथि थ्योरीमा हामीले जे जे लेखेका थियौँ त्यस्तै मेथडहरू गर्नुपर्छ भन्ने छैन, आफूले फिगर बनाएर फिगर भिजुअलाइज गरेर जसरी पनि जुनसुकै म्याथमेटिकल फर्मुलाहरू लगाएर भए पनि हामीले चाहिँ त्यो अब्सट्याकललाई ओभरकम गर्ने गरी कसरी मेजर गर्न सकिन्छ त्यो लेन्थ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्ने त हो, त्यो चाहिँ गर्नु पर्यो है त। ल अब आजको भिडियोमा यति नै थियो, हाम्रो न्युमेरिकलहरू हेरियो अलिअलि, अब यति नै गरौँ आज। अब अर्को भिडियो चाहिँ अब अर्को कुनै टपिकमा आउँछ होला। ल आजको लागि यति नै गरौँ है त। Thank you run, ल thank you है त, thank you for watching.